अदालत हो है। अर्को देख्नुहोस् त, मैले यो मसँग सबै कुन कुन यो यी सबै उद्योगहरूको छ, त्यो अब यहाँ सबै देखाउन भएन है। 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टासम्म चाहिँ नि उद्योगले बिजुली खपत गरेको छ हेर्नुहोस्। अनि त्यो पैसा चाहिँ अहिले दिन्न भन्छ। शासनका हामी कुराकानी गर्छौँ, नेताहरूको प्रधानमन्त्रीको ठुल्ठुला भाषण हामी सुन्छौँ होइन। केपि ओलि प्रधानमन्त्री हुँदाखेरि 2077 4 19 गते उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। दिनेश घिमिरे ऊर्जा सचिवको एउटा प्रतिवेदन बन्यो, त्यो प्रतिवेदनले चाहिँ नि पैसा उठाउनु भनेर भनेको थियो। त्यो प्रतिवेदन चाहिँ नि कार्यान्वयन गर्नु भनेर चाहिँ नि क्याबिनेटबाट निर्णय भएको त्यो चिठी चाहिँ नि मन्त्री परिषदको चिठी हो, ऊर्जा मन्त्रालयलाई पठाएको, ऊर्जाले चाहिँ अनि प्राधिकरणलाई पठायो। आफैले 2077 साउन 19मा चाहिँ नि डेडिकेटेडको पैसा उठाउनु भनेर निर्णय गरेको प्रधानमन्त्री केपि ओलि अर्कोचोटि प्रधानमन्त्री हुँदा हुँदा ठ्याक्क त्यसको चाहिँ नि उल्टो व्यापारीसँग मिल्दैन भयो। हेर्नुहोस्, यो तथ्याङ्कले देखाउँछ। अब यो चिठी उहाँको क्याबिनेटले गरेको अर्थ के भयो त? अब देशको चाहिँ नि एउटा जिम्मेवार यो अहिलेको यो सरकार गठन भएदेखि यताको किचलो भनेकै डेडिकेटेड हो। विद्युत प्राधिकरणको र ऊर्जा मन्त्रालयको ध्यान भनेकै यो व्यापारी जोगाउनलाई के अरे अहिलेको सरकारको ध्यान भनेको व्यापारी जोगाउनलाई मात्र भयो। तपाईँ हामी लोड सेडिङमा हुने अब कस्तो क्वालिटीको बिजुली उहाँहरूले बाल्नु भएको छ, डेडिकेटेड भनेको छ, ट्रङ्क लाइन भनेको छ। त्यो ट्रङ्क लाइनमा चाहिँ नि 99.9% लोड सेडिङ हुँदैन, त्यसको भोल्टेजको फ्रिक्वेन्सी पनि हाई क्वालिटीको हुन्छ, त्यस्तो बिजुली खपत गरेको छ। अनि त्यतिखेर हामीलाई चाहिँ नि पैसा ल्याएको छ। हेर्नुहोस्, त्यतिखेर एक बोरा सिमेन्टको 1200 रुपियाँ यिनीहरूले चाहिँ नि हामीले चाहिँ नि डिजल प्लान्टबाट उत्पादन गर्नु पऱ्यो भनेर प्रति बोरा 1200 रुपियाँमा सिमेन्ट त्यो असुले होइन, त्यसमा छडमा त्यत्तिकै। यस्ता यस्ता इस्युहरूमा चाहिँ नि हेर्नुहोस्, विद्युत नियमन आयोगले घुँडा टेक्यो। विद्युत नियमन आयोग भनेको आयोगको ऐन 2074 दफा 37 प्रयोग गरेर चाहिँ नि अहिले चाहिँ नि लाइन नकाट भनेको छ। तपाईँ हाम्रो घरमा चाहिँ नि 60 दिन बित्तिकै पुग्ने बित्तिकै लाइन काटिदिन्छ। अब यतिका दिन भइसक्यो होइन। अब जो नियमन गर्न आएको हो, जुन कानुन पालना गर्न आएको, त्यो त्यसैले नै कानुन पालना गरेन भनेपछि यो सतीले सरापेको देश नियम कानुन कसलाई लाग्छ भने तपाईँ हामी जस्तो सर्वसाधारण लाग्छ, तर नेतालाई लाग्दैन, लाग्दो रहेनछ, मन्त्रीलाई लाग्दो रहेनछ, उद्योगीलाई लाग्दो रहेछ भन्ने यो चाहिँ नि एउटा उदाहरण। त्यो 2072 साउन महिनामा तपाईँ हाम्रो घरमा 352 घन्टा लोड सेडिङ छ त्यो महिनाभरि साउनभरिमा। अब यो शिवम सिमेन्टले 315 घन्टा बिजुली खपत गरिरहेको छ हेर्नुहोस् त। तपाईँ हामीलाई लोड सेडिङमा राखी अहिले पैसा नतिर्ने उही, अनि सर्वोच्च जाने उही, अदालतमा जाने उही, अदालतमा मिलाउने पनि उही, बिजुली खपत गरेको छ पैसा चाहिँ नलिई भन्छ अदालत। कस्तो राष्ट्र प्रमुखले भनौँ न, सरकार प्रमुखले गरेको निर्णय अहिले आफै उल्टाउन मिल्छ? नेपाल सरकारले चाहिँ कुलमान घिसिङलाई काम गर्न नदिए के के हो? अहिले मैले अघि देखाइहालेँ, यो सरकार चाहिँ नि साउन के अरे असार 32 गते गठन भएदेखिको सरकारको पहल, ध्यान, बल भनेकै कुलमान हटाउने, कुलमानलाई काम गर्न नदिने छ। अब गर्नुपर्ने के के थियो? कुलमान नेपाल विद्युत प्राधिकरणको एमडी यानि कि कुलमान घिसिङ भनेको त सरकार होइन नि त, उहाँ त एउटा चाहिँ नि निकायको प्रमुख हो, तर राज्य उहाँसँग खोजेर लडिरहेछ। त्यसले गर्दाखेरि हाम्रो माथिल्लो अरुण यो मिस्टेक भएको छ, 1063 मेगावाट हो, 106 भएछ। माथिल्लो अरुण, दुधकोशी होइन, यस्तो खालको वित्तीय व्यवस्थापन गर्न जस्तै भनौँ न, हाम्रा प्रधानमन्त्री अमेरिका भ्रमण जानुभयो, यहाँ यत्रो बाढी आयो होइन, उहाँ अमेरिकामै रमाउनु भयो। तर अमेरिका जाँदाखेरि वर्ल्ड ब्याङ्कको अध्यक्षसँग बसेर तिमीले चाहिँ नि 63 सालदेखि रोकेका छौ यो हाम्रो माथिल्लो अरुण कि फाइनल गर्ने भए फाइनल गरिदियो, पैसा देऊ, होइन भने हामीले आफ्नै स्वरले बनाउँछौँ भनेर भन्ने अपेक्षा हामीहरूको थियो कि उनी त कता कता त्यो कि अर्कै अर्कैमा गए। त्यो चाहिँ नि अब अहिले अपर अरुण अब यता न प्राधिकरणले अगाडि बढाउन सकेको छ, न चाहिँ नि वर्ल्ड ब्याङ्क के अरे वर्ल्ड ब्याङ्क यसमा आएको छ। अहिलेको सिम्पल हाम्रो अहिलेको राजस्वको संरचना हेर्दाखेरि वर्षको झन्डै झन्डै राजस्व उठ्छ 9 खरब। अनि हाम्रो चाहिँ यो हामी सङ्घीयता पालेका छौँ, सङ्घीयतामा सबैतिर दलका चाहिँ नेता कार्यकर्ताहरूले जागिर खाएका छन्, व्यवस्थापन गरेका छन् र यो सङ्घीयताका कारणले गर्दाखेरि साधारण खर्च यिनका तलब भत्ता खुवाउनलाई मात्र 14 खरब लाग्छ हरेक वर्ष। यो सङ्घीयता नल्याउने हो भने नभइदिएको भए हरेक वर्ष एउटा बुढी गण्डकी बनाउने पर्ने पैसा, पुग्ने पैसा अहिले तलब भत्तामा गइरहेको छ राजनीतिक व्यवस्था कार्यकर्ताहरूको व्यवस्थापनको नाममा। त्यो कारणले गर्दाखेरि सरकारले आफ्नै तलब भत्ता खुवाउनलाई आन्तरिक ऋण दिन्छ र अहिले सार्वजनिक क्षेत्रको ऋण झन्डै 27 खर्ब पुग्न लागिसकेको छ। हेर्नुहोस्, अब कुन पैसाले यत्र ठुला योजना बनाउँछ कि जलविद्युत मात्र त पक्कै पनि होइन, अरू सामाजिक यत्रो ऊ छ होइन, पेन्सनहरू त्यत्तिकै दिनुपर्छ, सामाजिक भत्ता त्यत्तिकै छ। भनेपछि यो हाम्रो आर्थिक अवस्था अनि यो दाताहरूले दिने यो अब अनुदान त आउन छोडी नै गयो, अब ऋणै हो, ऋणमा पनि अब कति शर्तहरू हुन्छन्।
होइन। जस्तै विश्व ब्याङ्कको एउटा सन्दर्भ ल्याउँछ, विश्व ब्याङ्कले चाहिँ नि 2063 सालदेखि चासो दिएको माथिल्लो अरुणमा चाहिँ नि हामीलाई चाहिँ नि लगानी गर्न लगायो, अहिले भारतले सहमति दिएन भनेर चुप्प लाएर बस्थ्यो। अब त्यो हामीले अगाडि बढ्ने हो कि छोड्ने हो कि भारतलाई दिउँ, चिन रिसाउँछ, त्यहाँ फेरि अलिकति जियो पोलिटिक्स छ, इन्डियालाई पनि त्यो बिजुलीभन्दा पनि उसलाई चाहिँ नि हाम्रो सीमा क्षेत्रमा चाहिँ नि जसरी भारतको रुचि हुन्छ, मुस्ताङमा चाहिँ नि हाइड्रो पावर राख्ने, वायु ऊर्जा विन्ड इनर्जी राख्ने भनेर भन्छ। अनि हाम्रो चाइनिजहरू चाहिँ यता तराईको सीमामा चाहिँ उनीहरू बढी चासो राख्ने हुन्छ। त्यो भू राजनीतिको चपेटमा चाहिँ हामी यसरी परेका छौँ। हो, यो कति मिहिनेत गर्नु परेको होला होइन, त्यत्तिकै त भएन होला। अर्को जानुहोस् त, अब हेर्नुहोस्, प्राधिकरणले जति जति पैसा कमाउँछ कि प्राधिकरणका कर्मचारीको खल्तीमा त जाने भएन, यी यही क्षेत्रकै मुलुकमै लगानी भएको छ। त्यतिखेर जम्मा 1 अर्ब 35 करोड लगानी गर्ने प्राधिकरणले हाम्रो पूर्वाधारमा विद्युतीकरण, उत्पादन, वितरण, प्रसारणमा अहिले 1 खर्ब 39 अर्ब लगानी गरेको छ। हेर्नुहोस्, यो ठुलो, यसलाई चाहिँ ठुलो छलाङ, ठुलो उपलब्धिको रूपमा यो लिनुपर्छ। अर्को अब हेर्नुहोस्, प्राधिकरणका सहायक कम्पनी छन्। सहायक कम्पनीमा पनि जस्तै भनौँ न, अब सहायक कम्पनी माथिल्लो तामाकोशी, चिलिमे, सानजिन, रसुवागढी जस्ता त्यतिखेर 25 अर्ब गर्थ्यो भने अहिले 81 अर्ब लगानी गर्न सकेको छ। फेरि अर्को जानुहोस् त, अब प्राधिकरणको आम्दानी हेर्नुहोस्, त्यतिखेर 32 अर्बको आम्दानीमा अहिले 1 खर्ब 96 अर्ब। यो चाहिँ यो आम्दानी भनेको प्राधिकरणले निजी क्षेत्रसँग बिजुली किनेर पनि हो होइन, यो निजी क्षेत्रको योगदान पनि यसमा देखिन्छ। यो राष्ट्रिय अर्थतन्त्र कसरी समृद्ध हुन्छ भन्ने एउटा विद्युतको कोणबाट एउटा सानो मात्र है। अब अर्को हेर्नुहोस्, अब सम्पत्ति अहिले कति छ, 2 खर्ब 11 अर्बको थियो सम्पत्ति, अहिले 6 खर्ब छ। त्यसकारणले प्राधिकरणको समानान्तर संस्था न सरकारले गठन गर्न सक्छ, न चाहिँ निजी क्षेत्र चाहिँ प्राधिकरणको विकल्पको रूपमा आउन सक्छ भनेर मैले जहिले पनि भन्ने गरेका कारण चाहिँ यो 6 खर्बको चाहिँ अहिले यो प्रपर्टी छ। 40,000 रोपनी मात्रै जग्गा छ प्राधिकरणको है। अर्को देखाउनुहोस् त, अब त्यतिखेर 72-73मा हामीले 1 अर्ब 61 करोड युनिट बिजुली हामी आयात गर्छौँ, झन्डै चाहिँ 25 अर्ब रुपियाँ बराबरको बिजुली आयात गर्छौँ त्यतिखेर। अब अहिले हामीले चाहिँ 1 अर्ब 95 करोड उल्टो निर्यात गर्न सकेका छौँ, हामी नेट एक्सपोर्टर भएका छौँ बिजुली। किनभने अब यहाँ बिजुली खपत निर्यात र खपतकोमा ठुलो विवाद छ। यहाँ चाहिँ भारतलाई दिने, यहाँ यहीँ खपत गराएर धनी हुनुपर्छ भन्ने चाहिँ नि एउटा त्यो छ, यसको कुरा पनि छ। तर कस्तो भने यिनै खपत नभएको बिजुली, किनभने खपत गर्नलाई प्रसारण लाइनहरू छैन, पूर्वाधारहरू छैन है। के आयो फेरि? अब प्रसारण लाइनमा पनि हेर्नुहोस्, स्याट स्याट अब तपाईँहरूले यो अङ्क देखिहाल्नुहुन्छ, फेरि जानुहोस् त, प्रसारण लाइनको कुरा आयो, मतलब कति, नेक्स्ट गर्नु न। अब वितरण सब स्टेसन हाम्रो यो एमबिए यसको क्षमतामा अब 600 कहाँ 640 थियो, अब कहाँ 2524 होइन। विद्युत चुहावट हेर्नुहोस्, अब यो विद्युत 1% विद्युत चुहावटमा 1 अर्ब रुपियाँ हुन्छ। 1 अर्ब रुपियाँ 1% चुहावट घटाउन सक्यो भने विद्युत प्राधिकरणको 1 अर्ब रुपियाँ जोगिन्छ भनेपछि 25.78% भएको चुनाव के अरे चुहावट अहिले 12.73 छ। हेर्नुहोस्, झन्डै झन्डै आधी प्राधिकरण त्यसै नाफामा गएको होइन। यो चुहावट भनेको चाहिँ नि यो टेक्निकल यो पुरा सिस्टम लस भयो। अर्को देख्नुहोस् त, अब यो वितरण चुहावट, वितरण चुहावटमा चाहिँ नि हाम्रो अब यो ठुल्ठुला प्रसारण लाइनहरू लामा लामा हुन्छ, त्यसमा चाहिँ नि यो वितरण र अर्को चाहिँ नि चोरी, यसलाई चाहिँ नि सभ्य भाषामा चोरी पनि भन्छौँ, अप्राविधिक चुहावट पनि भन्छौँ, अप्राविधिकलाई चाहिँ नि चोरी। जस्तै अब हाम्रो त्यही भएर यो अब 28,500 मेगावाटको कुरा चाहिँ नि यसबाट पनि यो आउँछ कि यिनीहरू भन्ने हो, तर अब सबै त नआउला होइन। अहिलेको चाहिँ नि अवस्था चाहिँ यो छ। ल अर्को नेक्स्टमा जाउँ। अब हेर्नुहोस् है, अब मैले यहाँ देखाउन खोजेको हामीले नेपालमा चाहिँ केही भएन भन्ने हामी सबैले भन्छौँ होइन, किनभने राजनीतिले गतिलो दिशा निर्देश गरेन, दिशा लिएन भनेर निराश छन् सधैँ चाहिँ नि हामी अब युवाहरू पलायन भइरहेका छन्। तर जलविद्युतमा को क्षेत्रबाट हेर्दाखेरि चाहिँ छलाङ नै मारेको भन्नुपर्छ। अन्य क्षेत्रलाई चाहिँ नि अब जलविद्युत मात्र कसरी गयो, अरू चाहिँ किन भएन भन्ने प्रश्न होला होइन। तर यसमा चाहिँ नि नेपालको स्ट्रेन्थ भनेको चाहिँ जतिसुकै राजनीति अझ राम्रो भइदिए त योभन्दा पनि बढी हुन्थ्यो होला होइन। म अब यसमा भट्टाभट दिन्छु, तपाईँहरू उ गर्दै जानुहोस् पर्छ है। अब अलिकति व्याकरण हो त एउटा म अब हेर्नुहोस्, 8 वर्ष अगाडि चाहिँ नि हाम्रो 856 मेगावाट थियो हाम्रो जडित क्षमता, त्यतिखेर हामी लोड सेडिङमा पनि थियौँ। अब अहिलेको 3407 मेगावाटको अबमा त्यो गरेर अब अर्को जानुहोस् त।
अब विद्युतीकरण झन्डै 99% भइसक्यो हेर्नुहोस् है। अब यसमा क्वालिटीको अलिकति चुनौतीहरू कहीँ के छ भन्नुहुन्छ भने जस्तै जुम्लातिर मोबाइल चार्ज गर्न पनि पुग्दैन, तर विद्युतीकरण चाहिँ भएको पुगेको छैन। जस्तै गरेर अब कोहलपुरदेखि सुर्खेत हुँदै जुम्ला कालीकोटमा चाहिँ अब प्राधिकरणले 132 का लाइनहरू चाहिँ अब बनाउने अब अगाडि बढाएको छ। तर त्यसमा यस्तो राजनीति छ, यति राजनीति छ, त्यसमा चाहिँ त्यो जग्गा अधिग्रहण गर्न एउटा टावर बराबर एउटा प्रोजेक्ट हुने गरेको कारणले गर्दाखेरि त्यो मोबाइल चार्ज गर्न पनि नपुग्ने क्वालिटी चाहिँ छ। त्यो क्वालिटी चाहिँ अब यो 100% विद्युतीकरण भइसकेपछि अब आउँछ कति त्यो के भयो भने चाहिँ नि हाम्रो तपाईँ हामीले देशभरिका चाहे त्यो हाम्रो नेपालको जुनसुकै कुनामा रहेका घरमा पनि बत्ती बाल्दाखेरि हिटर बाल्न पुग्ने, बत्ती बाल्न पुग्ने त्यो प्लानिङ पनि छ। त्यो प्लानिङको कति पैसा लाग्छ भने त्यो पनि अहिले आउँछ। अर्को जानुहोस् त है। अब 29 लाख थियो ग्राहक सङ्ख्या भने उपभोक्ताहरू भने अहिले 53 लाख छ। जानुहोस्। अब हेर्नुहोस् खपत, यसले हाम्रो के देखाउँछ भने समृद्धि हाम्रो विद्युतमा कति छ भन्ने कुरा देखाउँछ। विद्युत खपतबाटै हो देशको चाहिँ नि आर्थिक अवस्था उँभो लाग्ने, निर्यातभन्दा पनि खपतै हो। 3 अर्ब 72 करोड युनिट खपत हुन्थ्यो भने अहिले 10 अर्ब 23 करोड युनिट बिजुली खपत हुन्छ। यो बिजुली यहाँ जति खपत हुन्छ हाम्रो राष्ट्रिय आय, हाम्रो चाहिँ यहाँको चाहिँ अर्थतन्त्र सबै यसैले नै देखाउँछ। अर्को अब हेर्नुहोस् है, नेपाल विद्युत प्राधिकरण त्यतिखेर 8 अर्ब 9 करोड खुद नोक्सान थियो त्यो वर्षको है। अब अस्ति भएको यो गएको भदौमा चाहिँ नि 13 अर्ब 31 करोडको खुद मुनाफा गर्न सफल भयो। अब यसलाई चाहिँ नि पावर सेक्टरको हिसाबमा यो अर्को यो छलाङ्गै हो। अब हेर्नुहोस् है, सञ्चित नोक्सानी कति थियो? 34 अर्ब थियो, 61 करोड। भनेपछि प्राधिकरण यसरी थला परेको थियो। यो कारण चाहिँ यसका धेरै कारण छन्, त्यतिर व्याख्या र विश्लेषण गऱ्यो भने धेरै धेरै समय लाग्छ। अब खिम्ती भोटेकोसीको डलर तिर्नुपर्ने चुहावट उच्च होइन। अब त्यो अहिलेको चाहिँ नि हिसाबमा चाहिँ 47 अर्ब 41 करोड चाहिँ सञ्चित नाफा, पहिलाको 34 अर्बलाई पनि त्यो घटाउँदाखेरि त 9 वर्षको अवधिमा झन्डै 82 अर्ब रुपियाँ नाफा भएको नेपालको एकमात्र पब्लिक इन्टरप्राइज भनेको नेपाल विद्युत प्राधिकरण भएको छ। यो डाटा हेर्दाखेरि यो यति अवस्था आउँदाखेरि प्राधिकरण।